करातेले जहिले पनि नेपालमा, नेपालको इतिहासमा, खेलकुदको इतिहासमा, राष्ट्रको प्रतिष्ठाको इतिहासमा जहिले पनि अव्वल दर्जाको रूपमा प्रस्तुत भएको छ। चाहे खेलाडीको क्वालिटीमा होस्, चाहे राष्ट्रको प्रतिष्ठा राख्नेमा होस्, चाहे पूर्व मेची पश्चिम महाकाली लाखौँ युवाहरूलाई आबद्ध गर्नेमा होस्। र तपाईँहरूलाई थाहै छ, नेपालको कानुन बमोजिम र अहिलेसम्म सबभन्दा बढी चाहिँ राष्ट्रको प्रतिष्ठा राख्न स्थापित खेलको नाम कराते हो। र करातेले अहिलेसम्म जति पनि योगदान गरेको छ, त्यो योगदानमा तपाईँ हामी सबैले रगत पसिनाले सिँचेर यसलाई अगाडि बढाउनको लागि, यसलाई प्रतिष्ठित बनाउनको लागि हामीले अहोरात्र जुट्यौँ। र विगतमा मेरो एउटै आग्रह के छ भन्दाखेरि, सबभन्दा खेलकुदको कमजोरी र करातेको कमजोरी भनेको राजनीतिकरण हो। र म आदरणीय यहाँ मेरा दिग्गजहरू हुनुहुन्छ, म उहाँहरूलाई एउटै कुराको एउटा आग्रह गर्न चाहन्छु। यो दुई चारजना मान्छे जुटाएर फुटाएर यो कुनै पनि यो चाहिँ एकबद्ध भएर अगाडि बढ्छ भन्ने मलाई लाग्दैन। त्यसकारण चाहिँ तपाईँहरूले सबभन्दा मेजर कुरा चाहिँ के हो भन्दाखेरि, यदि यो खेललाई माया गर्ने हो, यो खेललाई अगाडि बढाउने हो र यो खेललाई एउटा सही बिन्दुमा पुर्याउने हो भनेदेखि र आफ्नो प्रतिष्ठा पनि बढाउने हो, देशको प्रतिष्ठा पनि बढाउने हो भनेदेखि चाहिँ तपाईँहरूले यसलाई राजनीतिकरण नगरिदिनुहोस्। र हिजोको अवस्थामा पनि जस्तै म तपाईँहरूलाई एउटा प्रष्ट कुरा भनिदिन्छु, मलाई नियुक्ति गर्ने बेला पनि कसैले कुनै राजनीतिकरण गरेर मलाई नियुक्ति गरेको होइन। तपाईँहरूलाई यो कुरा प्रष्ट छ। हाम्रो नेकपाका हाम्रा युवराज लामा जुन करातेको विज्ञ हुनुहुन्थ्यो र तपाईँहरूलाई थाहै पनि छ, र अहिलेको नेपालको खेलकुदको इतिहासमा उहाँ पनि एउटा एकदम भिजनवाला र क्यापेबलवाला चाहिँ सदस्य सचिवको रूपमा प्रमाणित गरेर गइसक्नु भएको छ। र उहाँको एउटै कडी के थियो भन्दाखेरि, उहाँले कुनै पनि रङ्गशालाभन्दा बाहिर जेसुकै व्यवसाय गरून्, जेसुकै राजनीतिमा लागुन्, जेसुकै लेभल होस्, तर रङ्गशालाभित्र कहिले पनि राजनीतिकरण गर्नु भएन। र उहाँलाई प्रष्ट थाहा थियो, म एउटा कङ्ग्रेसको एउटा राजनीतिक हिसाबले कङ्ग्रेसमा आस्था राख्ने मान्छे, डेमोक्रेटिकमा आस्था राख्ने मान्छे, तर उहाँले चाहिँ के भने खेलको अब कराते बिग्रियो, खेलकुद बिग्रियो र तिम्रो सहयोगको ठुलो आवश्यक छ र हिजोको अवस्थामा पनि तिमीले गरेको जति पनि कामहरू खेलकुदको लागि गरेको छ त्यो सबै चाहिँ ऐतिहासिक छ र तिमीले फेरि कराते बर्बाद भयो, करातेले फर्केर चाहिँ नि तपाईँले चाहिँ नि करातेलाई फेरि सपारेर अगाडि बढाउनु पर्यो भनेपछि अनि त्यो पनि हामीलाई आउने इच्छा पनि थिएन, तर जबरजस्ती उहाँले चाहिँ नियुक्ति पत्र उ गरेर चाहिँ मलाई पठाउनु भयो होइन, र नियुक्ति गरेर पठाउनु भयो, त्यो पनि सित्तैरो करातेमा। र कराते महासङ्घमा त 10 महिना पछाडि मात्रै चाहिँ फेरि उहाँले चाहिँ के भन्छ मेरो अध्यक्षतामा चाहिँ के भन्छ कराते महासङ्घ गठन गरेर के होला भनेर मलाई सल्लाह लिनुभयो। मैले भने म त्यो मलाई दिन विश्वास गर्नुहुन्छ भने कमान दिएर चाहिँ अगाडि बढ्न दिनुहोस्, होइन भने चाहिँ म बस्दिनँ भन्दाखेरि उहाँले फेरि जबरजस्ती मलाई चाहिँ नियुक्ति दिनुभयो। अब त्यो दरमियानमा व्यक्तिगत रूपमा कसको के भलो भयो, कसको के घाटा भयो, त्यो कुरा चाहिँ मलाई सरोकार पनि छैन। र आज तपाईँहरूको सामने म निर्वाचित नेपाल कराते महासङ्घको अध्यक्ष, मैले एउटा के देखेँ भन्दाखेरि आखिरमा कराते विकास गर्न सायद दावा गुरुङ पनि गलत हुनसक्छ, दावा गुरुङको सोच गलत हुनसक्छ, दावा गुरुङको नेतृत्व गलत हुनसक्छ र सायद मैले कुनै पनि टेक्निकली होस् या मेन्टली होस् या भावनात्मक तरिकाले होस् मेरा मित्रहरू बाहिर परेको हुन सक्छन्, तिनीहरूलाई पनि एउटा समेटेर अगाडि बढ्छ र मैले आफ्नो पदलाई त्याग गरेर चाहिँ नि एउटा चाहिँ नि करातले निकास पाउँछ भने मैले निकास पाउँछु दिनुपर्छ भनेर चाहिँ मैले चाहिँ नि हाम्रो चाहिँ यस के अरे सङ्घ समन्वय उका चाहिँ नि के अरे अध्यक्ष हाम्रो मेरा सहकर्मी मित्र चाहिँ नि पीताम्बर तिमिल्सिनाज्यूको चाहिँ नि आग्रहमा चाहिँ नि र हामी धेरै छलफल पनि गरियो र हामीले धेरै कानुनको कुरा पनि गऱ्यौँ र धेरै चाहिँ नि के भन्छ खेलकुदका ऐनको पनि कुरा गऱ्यौँ। तर मैले अन्तिममा के निर्णय लिएँ भन्दाखेरि सायद मेरो पनि केही कमी कमजोरी हुनसक्छ, म पनि केही गलत हुनसक्छ, त्यसकारण चाहिँ नि जसरी हुन्छ बरु चाहिँ नि मेरो भावनात्मक मेरो मित्र हाम्रो अहिलेको उपाध्यक्ष पुरेन्द्र लाखे र म आदरणीय सबै मेरा करातेका निर्वाचित आदरणीय भनौँ सिनियर अब उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई अहिले के फिल भइरहेछ भन्दाखेरि सायद हामीलाई डोमिनेट गरियो, हाम्रो भावनाको कुनै कदर भएन, हाम्रो चाहिँ कन्ट्रिब्युसनको कुनै कदर भएन। यहाँ त राजनीतिक पावर लायो भने जो पनि सदस्य हुन पाउने भयो, जो पनि ठुलो मान्छे हुन पाउने भयो, तर हाम्रो कुनै ऊ भएन। हामी बकाइदा निर्वाचित मान्छे हो, कानुनभन्दा बाहिर किन, राष्ट्रिय खेलकुद परिषद कानुनभन्दा बाहिर किन गयो भन्ने उहाँहरूको जुन छ, म आदरणीय सम्पूर्ण सिनियर दाइहरूलाई म हार्दिक के भन्छ क्षमा याचना गर्दै म एउटा आग्रह के भन्न चाहन्छु भन्दाखेरि यो जुन जसरी मैले पनि छोडिदिएँ होइन, शाही सरकारको पालामा तपाईँहरूलाई जानकारी नै छ, शाही सरकारको पालामा पनि अनेक राजनीतिकरण गरेर हामीलाई पदच्युत गर्ने प्लान खेलियो। त्यस पनि हामीले के भन्छ अरे, अनि त्यो बेला पनि धेरै सल्लाह गरियो। गर्दाखेरि हामीले के सोच्यौँ भन्दाखेरि सायद एउटा दावा गुरुङको नेतृत्वले नि कराते अझै पनि नफस्टाएको हुनसक्छ, जति फस्टाएको छ त्योभन्दा अझ फस्टाओस् भनेर हामीले चटक्कै छोडेर गयौँ। र त्यो बेलादेखि एक पाइला पनि रङ्गशाला मैले पहिले पाइला पनि टेकिनँ। र मैले के देखेँ भन्दाखेरि म त्यहाँ गइराख्दाखेरि सबैले मलाई मान्ला, तर के भन्दाखेरि करातेमा जुन सञ्चालन गरिराख्ने मान्छेहरूको लागि कुनै अवरोध नहोस्, कुनै उनीहरूको मनमा चाहिँ नि कमी कमजोरी फिलिङ नगरोस् र उनीहरूले खुल्ला दिलले चाहिँ अगाडि बढाओस् भन्ने चाहिँ नि हिसाबले चाहिँ नि हामीले कहिले पनि उनी गरेनौँ। र त्यही अनुसारको पछि फेरि हामी आयौँ र करातेको अवस्था त्यो बेलामा कस्तो थियो र अहिले आएर फेरि कराते तपाईँहरू हेर्नुहोस्। म अहिले हाम्रो भनौँ न नयाँ साथीहरूलाई पनि, मेरो मित्र भनौँ न हाम्रो प्रेन्द्र लाखेदेखि लिएर सबैलाई म एउटा करातेको सबै उहाँहरूलाई म आग्रह पनि के गर्न चाहन्छु भन्दाखेरि तपाईँ हामीमा कुनै व्यक्तिगत तिक्तता पनि छैन र लिनु पनि हुँदैन। जस्तै भोलि हिजो अघि दिपकले भने जस्तै हिजोको दिनमा चाहिँ नि अफिसियल गेमहरूमा जति पनि ओलम्पिक कमिटीबाट जति पनि अवरोध भयो, जति पनि त्यहाँ चाहिँ नि करातेको के अरे खेलाडी छनौटको नाममा जति पनि ऊ भयो, त्यो चाहिँ फेरि फेरि नआओस् होइन। र हाम्रो करातेलाई एउटा बिन्दुमा पुर्याउने र हाम्रो सहकार्यले कराते चाहिँ नि के भन्छ एउटा चाहिँ नि नेपालको इतिहासमा फेरि अर्को नयाँ आयाम थप्ने चाहिँ नि मैले पूर्ण विश्वास लिएको छु।